थियो के कस्तो छ जग्गाको केही माहौल बढ आगो छ जग्गाको?
ए,
मलाई भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो अरे मलाई?
सर नमस्कार, प्रकाश दाई नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार, के के भइरहेछ यहाँ यताको हालखबर?
केही छैन दाई, त्यो उ भाइले सोध्नुहुन्थ्यो, यो विकास ब्याङ्कमा चाहिँ एमपिएल कति पर्सेन्ट एमपिएल भएसम्म डिभिडेन्ड दिनु पाउँछ भनेर सोध्नुहुन्थ्यो।
ए त्यो विकास ब्याङ्कमा पनि त्यही 5% नै हो हुन चाहिँ, तर पोहोर चाहिँ 5%को भन्दा नि बढीको एनपिएल हुने नि दिएछ। अब त्यो भएर ठ्याक्कै अब त्यो के लेखिया छ त्यो चाहिँ हेर्नै पर्छ राष्ट्र ब्याङ्ककै सर्कुलरमा।
हजुर हजुर दाई, ए ए ए दाई, हजुर हजुर हजुर।
माइक्रो फाइनेन्स
अब अहिलेलाई 5% नै मान्नु न।
माइक्रो फाइनेन्सको चाहिँ दिएको हो। माइक्रो फाइनेन्सको चाहिँ तपाईँको 8-9% हुँदा पनि जे स्वावलम्बन माइक्रो फाइनेन्सले चाहिँ दिएको थियो डिभिडेन्ड होइन।
अँ, सबैलाई मैले दिएकै थियो, अझ बाजी नै लगाएको थियो बसन्तजीसँग, मैले बाजी नै लगाएको थिएँ होइन।
हो, आउनु भएको थियो, त्यो मैले पनि सुनेको थिएँ। अनि यो
बाजी नै लगाएको थिएँ बसन्तजीसँग, हाम्रो बसन्त नेपाल हुनुहुन्न, बसन्त नेपालसँग मैले बाजी नै लगाएको थिएँ नि। त्यो बेला दिन्न कि दिन्न, ल यसको चाहिँ यति 8-10% एनपिएल छ, दिन्न कि दिन्न भनेको दिएर बोनसै सेयर दियो त, 12% दिएन, दियो त।
हो। दिएको हो, स्वावलम्बनले त्यति बेला दिएको हो। अनि यो तपाईँको त्यही त कोहीले चाहिँ 8%सम्म नि भन्छन्। अब ब्याङ्क वित्तीय संस्था, अब ब्याङ्क मेन ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ 5%को लिमिट हो कि त्यो एउटा लिमिट हो कि भनेर हेरेको हुन चाहिँ त्यही भएर।
अनि हाम्रो यता अरू बुमुमीहरूको हालखबर के छ नि? अरू बुमुमीहरूको हालखबर के छ?
केही छैन दाइ, यता त सुनसान छ, बोल्ने मान्छे छैन।
किन त यस्तो सेला सबैजना सरलाई किन सेलाउनु पर्यो?
खोइ।
बढेकै छ, खासै घटेको छैन त। अब अलिअलि त के त्यहाँ पैसा हालेपछि अलिअलि तलमाथि त भइहाल्छ नि, अलिअलि तलमाथि त भइहाल्छ नि, त्यसमा के चिन्ता गर्नुपर्छ त?
छैन। त्यही पनि हिजो अस्ति बढेर आज जम्मा 9-10 पोइन्ट घट्नु भनेको नर्मलै हो नि।
ए, नर्मल हो नि, एकदम विशुद्ध नर्मल हो नि। यसलाई त म त बढेकै मान्छु, भोल्युम पनि राम्रै मेन्टेन भएको छ, बढेकै मान्छु म त। अब भोलि एक दिन छँदैछ बढ्नलाई, अलि धेरै बढ्नलाई भोलि छँदैछ होइन। भोलि त अन्तिम कारोबार होइन, पर्सि बिदा, त्यसपछि 15 गते बजेट भइहाल्यो, फिनिस। भने त भोलि त बढ्ने नै भयो त। यसो साधारण लेम्यान लजिक लाउँदा नि अब बढ्नै पर्ने हो क्या रे। ल।
भोलि किन बढ्छ भनेर तपाईँले अध्ययन गर्नुभएको त? हप्ताको अन्त्यमा बजार किन बढ्छ, त्यसलाई बाध्यात्मक रूपमा किन लिन्छन् भनेर तपाईँ त्यसको अध्ययन गर्नुभएको? त्यहाँ त्यो बढ्ने भनेको जसले ट्रेडिङ गर्छन्, ट्रेडिङ गरेको मात्रै बढ्छ त्यो। त्योभन्दा कुनै पनि कुनै स्क्रिप्टहरू पनि बढ्दैन। जसले ट्रेडर गर्छन्, ट्रेडर गरेको स्क्रिप्टहरू मात्रै बढ्ने हो। बचत गरेको स्क्रिप्टहरू त्यो कहिले पनि बढ्दैन। त्यो भोलि बचतमा भएको स्टकहरू, लङ टाइममा भएको स्टकहरू भोलि बढ्दैनन्। अन्तिम हप्तामा मैले अध्ययन गरेको अन्तिम हप्तामा कहिले पनि ट्रेडरको मात्रै बढ्ने हो त्यहाँ। अनि अर्को हप्तैभरि बढ्ने भनेहरूको जसले लगानी गर्छ, जसले विगत सम्झ्या त्यसको लागि बढ्ने हो। भोलि एकै दिन मात्रै हो, अनि खुम्चिने, अनि फेरि किन्ने, अनि फेरि खुम्चिने, अनि त्यति मात्रै हो। त्योभन्दा त्यसको ज्ञान अनि त्यसको भोल्युम अनि त्यसको विशेषता केही पनि हुँदैन त्यो। एक दिनको नाफा कमाउने, एक दिन नाफा कमाएर फालिदिने मात्रै हो त्यो। त्यति मात्रै हो, त्योभन्दा पनि केही पनि हुँदैन त्यो। भोलि बढोस् नबढोस्, भोलि बढ्नुपर्ने आधार हामीलाई किन दिलाउनु पर्यो? जो ट्रेडर गर्छ नि ट्रेडरको लागि मात्रै बढ्छ भोलि। एक दिनको मात्रै पोइन्ट फरक पोइन्ट छ मैले देखेको। अन्तिम कारोबार भएको दिन ट्रेडरहरूले फ्याँक्छन्, जसले लगानी गर्छन् उनीहरूले समातेर राख्छन्। त्योभन्दा के गर्छ त्यो मात्रै हो। तर त्यसमा तपाईँहरूको जस्तो ल्याङ्ग्वेज चाहिँ प्रयोग गर्न समग्र रूपमा भन्नुपर्दै गर्दाखेरि गुरुले गुरुको काम गर्नुपर्छ, टिचरले टिचरको काम गर्नुपर्छ, विद्यार्थीले विद्यार्थीको काम गर्नुपर्छ कि। तपाईँ पनि अझै विद्यार्थी हुनुहुन्छ, तपाईँले विद्यार्थीको, तपाईँ बिजनेसम्यान बन्नुभयो अहिले। तपाईँ सिकारु हुनु हुँदैन।
कति गाली गर्नुभएको, कति गाली गर्नुभएको हौ एमए दाइ, कति गाली गर्नु।
तपाईँले ए बाबा, त्यो गाली गरेको होइन नि त नि। सिकाएको छु भन्दैमा, भनेको छु भन्दैमा त्यो राम्रो हुँदैन कि। उहाँ ट्रेडर हो, ट्रेडरको रूपमा हेऱ्यो भने उहाँको लागि भोलि बढ्छ। तपाईँ त्यही भएर प्रत्येक हप्ताको अन्तिम दिन उहाँको बोल्ने पालो आउँछ, उहाँ बोल्नुहुन्छ के गर्ने कस्तो गर्ने।
अनि हजुर दाइ जहिले सिरियस हुने, जहिले सिरियस हुने दाइ।
तपाईँहरू त नघट्नु न, म सिरियसली तपाईँहरू नघटेर पैसा कमायो भने त किन सिरियस हुनु पर्यो त नि? बजारमा किन सिरियस हुनुपर्छ त नि? हामीलाई सिकाएको बजारमा सियर।
11 to 3, 11 to 3 serious हुने हो दाइ? त्यहाँदेखि उता त किन सिरियस हुनु?
त्यस्तो भनेको होइन, मैले सिकेको कुरा गरेँ हो नि त नि। मैले हप्ता हेरेको छु, दिन हेरेको छु, दिनको कुन दिन घट्छ, कुन दिन बढ्छ, कुन दिन यो डिभिडेन्ड बढ्छ, कुन दिन हाइड्रो बढ्छ, त्यसको त लागि त अध्ययन त चाहिन्छ त नि। अध्ययन त गरिरहेको छु त मैले, मेरो स्वयं व्यक्तिगत रूपमा अध्ययन गरिरहेको छु। अध्ययन त्यो कुन दिन यो बढ्छ, कुन दिन यो बढ्छ भनेर तपाईँले हप्ताभरिको एउटा एउटा डिफल्ट निकाल्नुहोस् नि। कसैले सोचेको त्यो कुरा तपाईँले नसिकेको कुरा मैले सिक्दैछु। अब तपाईँले भोलि के को घट्छ के को घट्छ भन्नु भएको नि, अन्तिम कारोबारमा, अन्तिम कारोबारको दिन के को बढ्छ? लगानीकर्ताहरूले जसले राम्रो लगानी गरेर राख्छन् उनीहरूको लागि न उनीहरूले बेच्छन् न घट्छन्। जसले फाइदा कमाउन खोजेर फाल्छन् उनको लागि घट्छ। त्यो स्वाभाविक त हो नि। जसले day to day analysis गरेर आजै बेचेर भोलि कमाउने त्यो एनालाइसिस गर्छ, उसको लागि त्यो पैसा घट्छ। अनि भोलि बिहान आएर फेरि त्यही हामीलाई सिकाउनु पर्छ हामीलाई। एउटा फोनमा आएको एउटा स्क्रिप्ट कुन चलिरहेछ, आज के चलिरहेछ, कतिवटाले बढिरहेछ, आज डिभेन्चर बढ्यो कि हाइड्रो बढ्यो कि माइक्रो फाइनेन्स बढ्यो कि भनेर त हामीले त्यो त सिक्न सकेका छौँ नि त हामीले।
त्यति मात्रै हेर्दै पुग्छ। अनि कसैको वचन, कसैको केही पनि सुन्नु पर्दैन।
सर।
के भयो, किन रिसाएको एमएजी? हेलो।
रिसाएको होइन दाइ, मैले त्यो एउटा लजिक कुरा गरेको हो।
ए।
म रिसाएको होइन, म रिसाउँदिनँ।
ओके। रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै।
त्यो त्यो रिसाएको कुरा होइन त्यो। जसलाई आफ्नै ज्ञानको बारेमा थाहा छैन, जसलाई आफूले आफूले के गर्छु भन्ने कुराहरू थाहा छैन, त्यसको विज्ञापन गर्नु भनेको खराब हो है। त्यो जतिको खराब चाहिँ भरपाई चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि उठ्दैन।
अनि एमएजी भोलि छुट्टी हो कि के हो?
भोलि काम छ।
ए। ओके।
काम छ। एकैछिन बसेर कुरा गरिदिएको मात्रै हो, तपाईँहरूको कुरा सुने होइन।
ठिकै छ। त्यो कम्प्लान खाएर पनि हाइट बढ्छ भन्थे नि, त्यो हुँदैन रहेछ नि खासमा।
मलाई किन हाइट बनाउनु छ र त नि।
ए।
अँ अँ, हो दाइ, हो दाइ, कम्प्लेन खाएर हाइट बढ्दैन, सेयर मार्केटमा हाइट बढ्दैन। कम्प्लेन खाने त आफूले खाने हो। सेयर मार्केटमा त्यो कम्प्लेन खाएर हाइट बढ्दैन दाइ। धैर्य धारणा। त्यही भएर यति सिकेको होला न नि।
हेर्नुहोस् यहाँ पानी परेर के भन्नु अब, पानी परे शीतल त हुन्छ हेर्नुहोस्। अब यसो धनियाँ रोपेको थिएँ, धनियाँ नउम्रेला भन्ने डर भइसक्यो।
पानी परेको दिन धनियाँ रोप्नु नि मूर्खता हो दाइ।
अब पानी त अहिले पर्यो नि, 2 दिन अगाडि धनियाँ रोपेको थिएँ हेर्नुहोस्। 2 दिनदेखि पानी परिरहेछ हरेक दिन बेलुका।
उता हाम्रोतिर पानी नै परेको छैन। केमा रोप्नु हो, गमलामा?
अँ। गमलामा आँप फल्छ, तपाईँ धनियाँको कुरो गर्नुहुन्छ यार।
गमलामा गमलामा पनि फलाउन सकिँदो रहेछ। अनि के गर्दै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ?
सन्चै छु म त, बसिरहेको छु हेर्नुहोस्, पानी परिरहेछ।
अनि यो मान्छेले त मेरो डिपी हालेर हिँडिरहेको छ त सर।
डिएसपी सर आउनुभयो।
के हो?
डिएसपी सर आउनुभयो। डिएसपी सर आउनुभयो है।
जय नेपाल सर।
जय नेपाल भाइहरू, के छ राजाहरू? अलिकति सभ्य भएर बोल्नुहोस्। क्लब हाउसमा मलाई बालेन सरकारले खटाइसक्नु भएको छ।
अँ।
अनि यो एमए दाईले मेरो डिपी हालेर किन हिँड्ने राजा दाई तपाईँ एमए दाई?
सुत्न मन लाग्दो रहेछ कि त्यो हेरेपछि सुतेको जस्तो देखिँदो रहेछ, मिठो लाग्यो त्यो हेरेर।
तपाईँको फोटो हालेर हिँडिदिन्छु है म फेरि, यो अर्काको फोटो हाल्ने होइन नि। हजुर।
ए भेरी त्यस्तो त्यो फोटो चाहिँ नहाल।
तपाईँकै फोटो हालिदिन्छु त्यो अस्ति भर्खरै त्यो रक्सी खाएर उता त्यो कहाँ हो ढल्दै हिँडेको वाला फोटो, त्यो भिडियोको स्क्रिनसट हालिदिन्छु त।
टिपी राखेँ है मैले यामेको फोटो। अशोक अधिकारीको डिपी राखेँ है मैले अब।
हालिदिनुहोस्।
पर्दैन।
अनि के हो यो त बच्चा बच्ची जस्तो भयो नि त, एउटै दुईजनाले एउटै डिपी हालेर आएर बच्चा बच्ची जस्तो भयो।
तर यो एमए दाईको फोटो र होइन त्यो अर्को। त्यही भने के गरे हो एमए दाई तपाईँ? त्यस्तो नगर्नुहोस् न।
मलाई मन परेको हो कि।
मान्छेहरू कति ज्ञानी भएका हुन् आज।
तपाईँ यस्तो ठुलो मान्छे, यस्तो ठुलो मान्छे यार तपाईँ।
सबैजना माथि आएर चुपु चुपु बस्ने बसेछन्, बोल्न पनि बोले छैनन्।
कति ज्ञानी भएको आउँ आज।
नेपालीको च्याम्पियन्स लिग टाइटल कसले लग्ला? हेलो हेलो दाजुहरू।
मलाई त थाहा छैन यार।
कहिले हो म्याच? आज राति हो?
साह्रै ज्ञानी पो भन्छ मान्छेले।
हेलो सर, म्याच कहिले हो?
अरूको त्यस्तै हो, प्रोफिट भाइ धेरै ज्ञानी भयो। आज एकचोटि 14वटा क्यान्डल मैले मिलाएको भनेर भने होइन,
अब
च्याम्पियन्स लिगको
एकचोटि भनेको
अब रविन्द्र धामी
फाइनल कहिले हो सरहरू?
छैन मैले। आज
रविन्द्र रविन्द्र
आज?
दिन बाँकी छ दाजु, चार दिन बाँकी छ।
धामीको फाइट हेर्ने कि अब?
मे 30मा, मे 30, मे 30।
ज्ञानी भयो।
ल बल्ल कुरा हुन्छ।
अब रविन्द्रको।
यसपालि त यसपालि त ब्राजिलले जित्छ होला है।
ब्राजिलले जित्दैन।
उम्, मलाई ब्राजिल मनपर्छ है साह्रै।
ल यो पालि पोर्चुगलले जित्न सक्छ, ल हेर्नुहोस्। वर्ल्ड कपको कुरा भए होइन, के को कुरा भयो?
नमस्कार एमएस सर।
पोर्चुगलले जित्छ अरे।
एमएस सर नमस्कार।
हजुर, नमस्कार दाइ।
नमस्कार। को बोलिरहेको छ, चिन्नु भएको छ नि?
अँ, पाण्डे दाइ हो कि को बोल्नु भएको? सतीश दाइ हो कि पाण्डे दाइ हो?
ल सक्यो सक्यो सक्यो।
के हेर्नुहोस् त अनि चिन्नुहुन्छ।
सेयर बजारको मासुरे।
एमए दाइ, त्यो डिपी हटाउनुहोस् त यार। म आफैले आफैलाई रियाक्ट गरिरहेको रहेछु यार। हावा काम गर्ने यार।
हिजो देखिराखेको थियो मैले।
नभए नभए तपाईँ त्यो सानोमा
होइन, मलाई कस्तो, होइन, त्यो मलाई कस्तो मिठो लाग्यो के, मिठो लाग्यो कि त्यो।
एमएजी, मेरो डिपी कस्तो छ हेर्नुहोस् त।
बिर्सेको लागि।
डिपी देखान देखान भएछ।
ठिक छ। इट्स त्यो कहाँको फोटो थाहा तपाईँलाई? यो कहाँको हो थाहा? यसमा कुनै गल्ती छैन। ह्याप्पी न्यु इयर राखेको। यो त कहाँ हो, पाटनबाट माथि के, माथिको त्यो कहाँ डाँडामा उता।
त होइन नि यो डिपीको। एमएजी, तपाईँ त होइन नि यो डिपीको?
यो हजुर। म चाहिँ होइन, मेरो कान्छो भाइ हो त्यो।
हुँ? के हो यो डिपी नै हेर्नुपर्ने बाध्यता आइपर्यो नि त, के हो?
ल, मलाई चिन्नुहुन्छ भने म हो कि होइन भनेर बताइदिनु त, त्यो म हो कि होइन?
अँ, चिन्ने जतिले बताइदिनुहोस् त।
मै हो।
कान्छ भाइ रे यामी।
मै हो।
खै नभनौ होला, फोटो हेरेर त मलाई त डर लाग्यो, नभनौ होला।
यो मान्छे डेन्जर सोझो मान्छे यार।
त्यो कहाँनिर के अरे, त्यो लुकेको महादेव छ नि सुरुङमा भएको, त्यो हेर्न गएको होइन। त्यो ठाउँको अँ उता ललितपुरको एउटा एउटा ठाउँमा रहेछ के, गुप्तेश्वर महादेव भनेर गुफा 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 छिरेर जाने बेलामा त्यो चाहिँ त्योभन्दा आँगन अगाडि चाहिँ यस्तो बनाएको रहेछ कि।
लुकेको महादेव। ए गुप्तेश्वर महादेवको अगाडि चाहिँ नि उसको लामाको मन्दिर।
अँ, त्योभन्दा अलिकति तलतिर जानुपर्छ त्यो। त्यहाँ माथि चाहिँ
ए
मेरोमा त आवाजै आएन, के भएको?
फराकिलो डाँडो थियो।
रोमिन हान्न पर्ने भएको, के भएको?
त्यो चाहिँ माथि अलिकति फराकिलो डाँडो रहेछ होइन।
होइन होइन।
त्यहाँनिर चाहिँ गुप्तेश्वर महादेव भनेर, ललितपुरको गुप्तेश्वर महादेव है फेरि।
अँ।
त्यो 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 ठाउँको त्यो भन्दा माथिपट्टि चाहिँ खुला चौरमा त्यो तिनवटा मूर्ति राखेर बनाउँदै गरे रहेछ कि त्यहाँनिर त्यो छ त्यो। त्यही हो, त्यसको व्याख्या गर्नु पर्दैन। त्यो हटाइदिँदा पनि केही फरक पर्दैन। झुटो बोल्ने अदालत।
के हटाइदिने त्यो मूर्ति हटाइदिने अब?
होइन, झुटो बोल्ने अदालत छैन मेरो कानुनमा, मलाई झुटो बोल्न आउँदैन।
हुँ, कहाँ कानुन अदालतमा पुगेको हो एमएच?
अनि आज पनि हर्केले त फेरि ताण्डव मचाएछ नि त नि फेरि।
यिनी
के गर्यो फेरि अर्कोले?
त्यो बोल्दा बोल्दै बिचैमा उठेर प्रश्न राख्नु गलत, कसरी सुधार्ने होला है? नीति नियम तथा कार्यक्रम के पढ्नुपर्छ कि पढ्दैन, किताब छ कि छैन हामीलाई जान्ने, तर वास्ता चाहिँ नगर्ने, कसैलाई पनि वास्ता गर्ने होइन, देशै बनाउने हो।
त्यसलाई त अब भाटे कारवाही हो।
सबैलाई हामीलाई सिकाएको तिनीहरू भुक्दा भुक्दै भुकेको भुकै भुकेको भुकै गरेर पहिला भुकेका हुन् नि तिनीहरू पुरानोले। अब त्यसमा त ती गलत हो, आज पनि हर्क दाई गलत हुनुहुन्छ।
दिएको त्यही हो।
हर्के दाईलाई सुधार्ने हो भने नि एमए सर, अब चाहिँ नि उहाँले अहिले भर्खरै एउटा हर्क राई फाउन्डेसन खोल्नु भएको छ।
त्यो महेन्द्र सरको हिजो
त्यहाँनिर खुसीले आफ्नो गच्छे अनुसारको दान दिनुहोस् अनि उहाँ खुसी हुनुहुन्छ क्या।
कता
होइन, सञ्चार मन्त्री कि को मन्त्री आएर उहाँको कुरा राख्दै गर्दाखेरि बिचमा उठेर बोल्नु त त्यो खराब हो नि त नि। त्यो खराब हो। त्यो पढ्ने बित्तिकै मनमा कस्तो झ्याउझ्याउ झ्याउझ्याउ लाग्यो, यो यो नराम्रो रहेछ, के भन्न खोजेको, देशलाई बिगार्ने बोलेर मात्रै बिगारेका थिए। अब हामीलाई चाहिएको कुराहरू के हो भनेर विचार गर्न नसकेका हो कि के चाहिएको हो कि मैले त बुझ्नै सकिनँ, उसको विचारै बुझ्न सकिनँ मैले। त्यो विचारमा राम्रो थियो कि थिएन भन्ने पनि बुझ्न सकिनँ, तर त्यो ठाउँमा त्यस्तो नहो। अब अब तपाईँहरूलाई खुसीको कुरो एउटा, आज मैले सभामुखले कति राम्रो भाषण दिनुभयो है। एउटा भिडियो हेरेको थिएँ, नयाँ संसद भवन बन्दै रहेछ,
अँ।
खुसी लाग्यो। नयाँ संसद भवनको बारेमा कति 18 गते कहिले अब त्यसमा बन्दै रहेछ राम्रो। माथिपट्टि विद्यार्थीहरू राख्छन् होला है, तलपट्टि चाहिँ कस्तो झिलिमिली राम्रो, त्यो राम्रो हो नि त नि, एकदमै राम्रो। माथिपट्टि चाहिँ माथिल्लो सदनमा को राख्छन्, विद्यार्थीहरू आउँछन् होला।
अब फिल्म हलको जस्तो कुर्सी राखेछ, यो त निकालेर नफोड्ला नि है।
संसद भवनको। पर्दैन राम्रो हेतुको त तल तल रहेछ त, तल तल रहेछ, माथि चाहिँ पत्रकारहरू हुन्छन् होला। अनि फेरि ठिकै छ, पत्रकारले पनि आफ्नो राम्रो जिम्मेवारी, अझै पनि जिम्मेवारी चाहिँ पैसामा बिक्नु भएको पत्रकारहरू, कुनै कुनै पत्रकारहरू त्यसबाट सुध्रिनुपर्छ। हाम्रो लाइसेन्स छापिन थियो। ए मैले 3 वर्ष 4 वर्षमा कुरेर 10,000 मैले, अब कसैले 10,000 तिरोस् त ल, 5 वर्षपछि आएको लाइसेन्समा 10,000 कसैले तिर्नुपर्छ? 15,000 तिर्नु पर्थ्यो, अब कसैले तिर्छ? अब मेरो लाइसेन्स पनि छापेर तयार भएको होला, कति 4.5 वर्षै कति भयो त्यो लाइसेन्स बनेर तयार तयार भइसक्यो होला।
त्यो त एक्सपायर भइसक्यो होला।
अनि यति राम्रो
त्यो त एक्सपायर भइसक्यो होला, 4.5 वर्ष भयो भनेपछि।
4.5 वर्ष भएन, अघिल्लो महिनाको जाँदाखेरि बनाएको, तिन तिन वर्षपछि जाँदाखेरि बनेको थिएन। एक वर्ष अगाडि बिदामा जाँदाखेरि बनाएर 10,000 कि 12,000 तिरेर रिन्यू गरेर पैसा हालेर आएको। अनि फेरि अर्को बिदामा जाँदा बनाएको थिएन, अझै पनि 2 वर्ष कि 3 वर्ष लाग्छ भनेर मैले भनिरहेको थियो। तर राम्रो, धेरै राम्रो काम भइरहेको। यही त हो नि जनताले चाहेको, जनतालाई गर्नुपर्ने काम, कर्तव्य, अधिकार भनेको त यही त हो नि। उनीहरू छाडा दिने छाडा मान्छेहरूलाई त बोल्दै गर्छन्, वास्ता नगर्ने त्यो कुरामा। अझै एउटा कुरा चाहिँ, अर्को कुरा फास्ट्यागको बारेमा अलिकति अलि धेरै चाहिँ त्यसको बारेमा आवाज उठाउनु पर्नेछ, छिटो बनाउनु पर्नेछ त्यो। त्यहाँनिर जग्गा जमिनहरूको कुराहरू अझै धेरै अल्झिरहेको छ। अनि त्यहाँनिर त्यो फास्ट्यागको बाटो बनाउँदै गर्दाखेरि त्यहाँको जनजीवन र प्रभावकारितामा अलि धेरै छिटो आउनु पर्थ्यो। अब त्यसको लागि चाहिँ केही पहल हुन्छ कि बजेट छुट्याउनु पर्छ कि एक वर्षको टाइम छ भनेर। त्यसको लागि चाहिँ मेन पावर कम नभएको हो कि मेन पावरले त त्यसलाई छुँदैन। अब मेन पावर सेनाले नै राम्रोसँग उठाएर सञ्चालन गर्न खोजेको हो। अब त्यसको लागि चाहिँ नम्बर वानमा त्यो कुराहरू अर्थ मन्त्रालयबाट त्यो कुराहरूमा अलिकति पारदर्शिता भएर र माथिको खोकनादेखिको कहाँनिर बढाउने हो, त्यसको समस्यालाई समाधान गरिदियो भने त एकदम मिठो हुन्छ। फास्ट्यागले जोडिन्छ, जनजीवन सुरक्षित हुन्छ, राम्रो हुन्छ नि। त्यसले गर्दाखेरि एकदम मिठो हुन्छ त्यो। त्यसलाई पनि अलिकति बजेटमा अझै राखिदियो भने हुन्थ्यो। अनि अर्को कुरा भनेको मैले एउटा कुरा अर्को एउटा कुरा सुनेको।
सरी।
अनि जुन यो हिजो अस्ति आएको त्यो सुदन गुरुङको गृहमन्त्री को हुनुपर्छ को हुनुपर्छ भन्ने त्यो जब जस्तै वाद विवाद आएको थियो नि, अहिले प्रधानमन्त्रीमा प्रधानमन्त्रीसँगै आफै गृहमन्त्रीको अभिभावक र दायित्व छ नि, त्यसलाई मलाई ठिक लाग्छ। त्यो मलाई एकदम राम्रो लाग्छ। अहिले चाहिन्छ गृहमन्त्री अर्को हामीलाई चाहिने कुरा हो। तर प्रतिष्ठा र पदमा बसेपछि मान्छेहरू अत्तालिन्छन्। जसले राष्ट्रको सेवकको लागि हितमा कार्यक्रम गर्छन् त्यो ठाउँमा उहाँले राम्रो कदम चलाउनुहुन्छ। गृहमन्त्रीमा पनि भए पनि प्रधानमन्त्री भए प्रधानमन्त्री नै स्वयं आफैमा गृहमन्त्री हो मेरो विचारमा। प्रधानमन्त्री नै स्वयं आफै गृहमन्त्री हो। गृहमन्त्रीको दायित्व उहाँले निभाउनुहुन्छ। अनि हामी निराशावादी नबनौँ, देशको लागि सोचेर देशै राम्रो हुन्छ भनेर सधैँभरि देशै राम्रो हुन्छ, देश नै देशै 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 राम्रो राम्रो भनेर सोच्यो भने सधैँभरि राम्रो हुन्छ कि। हामी नराम्रो सोच्छौँ, पार्टी सोच्छौँ, यो भएन सोच्छौँ, त्यसलाई गाली गर्छौँ। सबै राम्रो सोच्यो भने राम्रो हुन्छ। राम्रो सोचाइ राख्नुपर्छ। म पनि त आफै नराम्रो राम्रो भनौँ कि आफ्नो जिम्मेवारीमा आफ्नो जिम्मेवारी कसरी पुरा गर्नुपर्छ भनेर त्यसबाटै सिक्दैछु म पनि थोरै बहुत। आफ्नो जिम्मेवारीमा कठोर भएर लाग्नुपर्छ। कोही रिसाउँछ, कोही जेसुकै भन्छन्, मतलब हुँदैन, राजनीति हुन्छ। तर आफ्नो जिम्मेवारी भने आफ्नो जिम्मेवारीलाई कहिले पनि जिन्दगीभरि छोड्नु हुँदैन। मान्छे भनेको ढोगिन, मान्छे ढुङ्गा हो के। तपाईँ ढुङ्गा जस्तै भएर चुपचाप लाग्यो भने सबैले पूजा गर्छन्। तपाईँ त्यही ढुङ्गाको ठाउँमा तपाईँले होइन म ढुङ्गालाई किन पूजा गर्ने भनेर भनेर तपाईँ आत्तिनु भएर त्यसको प्रतिपक्ष गर्नुभयो भने त्यो ठाउँ हुँदैन, त्यो केलाउने ठाउँ हुँदैन त्यो। अनि चुपचाप लगाएर एउटा मूर्ति बन्नुपर्छ। त्यो मूर्ति बन्न सक्यो भने सबैले पूजा गर्छन्। सुरु सुरुमा हुँदो रहेछ, सुरु सुरुमा यो गर्छु त्यो गर्छु, राम्रो गर्छु, यो यता पनि हो सबै हो। अनि बिस्तारै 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 सिचुएसन ठिक छ, केही छैन, केही पनि हुँदैन। जसको समय एक ठाउँमा समय सकिन्छ, अर्को ठाउँमा समय बढ्छ क्या। भावना हुन्छ, मन हुन्छ।
तर जोगिनुपर्छ हो, यस्तै कुरामा जोगिनु पर्ने रहेछ। यो ठाउँमा साथी कोही पनि हुँदैन रहेछ, परिवार कोही पनि हुँदैन रहेछ विदेशमा।
किन के भयो तपाईँलाई? के भयो भन्नु त? के भयो?
मलाई केही पनि मैले सिकेँ, मैले बल्ल सिकेको त नि, पहिल्यैदेखि मेन्टेन गर्दै लगेर मेन्टेन गर्दै लगेर तिमीहरूको जिम्मेवारी यस्तो दायित्व यो साथी सबैलाई साथी बनाउनु हुँदैन रहेछ नि त नि।
ए तपाईँ चाहिँ तपाईँ नि साथी भन्नु।
सबैलाई आफ्नो होइन, सबैलाई आफ्नो सम्झिनु हुँदैन रहेछ विदेशमा त। तँ जा पैसा कमा, पैसा कमाएर फर्की। तेरो उद्देश्य भनेको पैसा कमाउनु फर्किनु, अनि तेरो दायित्व के छ त्यसमा निर्वाह पूर्ण रूपमा निर्वाह गर्नु। अन्त कतैसँग पनि कोहीसँग पनि नअल्झिकन बसिस् भने त बाँच्न सक्छस्। त त्यहाँनिर सबैसँग अल्झिस् भने तँलाई अल्झाउने मान्छेहरू धेरै हुन्छन्।
तपाईँलाई नि कसैले अल्झायो कि क्या हो?
कसैसँग धेरै बाठो भएर।
अल्झायो?
उम्, धेरै बाठो धेरै बाठो भए। धेरै बाठो हुनु पनि राम्रो होइन रहेछ। यस्तै छ होइन। तर पहिला जस्तो त म त्यस्तो नराम्रो त दिमागमा राख्ने क्षमताको म त पहिला चाहिँ अलि धेरै सोच्थेँ, अहिले त सोच्नै छोडिदिएँ। अहिले किन सोच्छु र, किन सोध्नु पर्यो, के को लागि सोच्ने हो? कम्पनीको लागि सोच्थेँ पहिला, माया गरेर सोच्थेँ, अब छोड्दे। अब कसैलाई केही कुरा भन्यो भने पनि रिसाउँछन् कि भन्ने डर लाग्छ मनमा नै कि। आफ्नो दायित्व त पुरा गरेँ, कसैले यसले भने पहिला मलाई त्यो पीडा भएको थियो नि त नि, यसलाई आज केही भन्यो भने यो रिसाउँछ कि भन्ने मनमा चाहिँ त्यो डर हुन्छ। काम गर्दा गर्दै पनि गाली गर्न पनि होइन, म आफै गल्ती रहेछु है, पहिला मैले यस्तो गरेको थिएँ, त्यही भएर यस्तो यस्तो भयो, स्वतन्त्र छोडिदिनुपर्छ। बरु मैले गाली खाएर बस्छु, चुप्प लाएर बस्छु, कसैलाई पनि केही नभन्ने भन्ने कन्डिसनमा चाहिँ म पछिल्लो फेजमा आएर त्यो अनुभव गरेको मैले आफ्नो दायित्व भन्नेमा। तर पहिला पनि मैले विचार गर्थेँ, पहिला पनि विचार गर्थेँ, तर पछिल्लो समयमा चाहिँ आएर म चाहिँ अब चुप, चुप त भन्दिनँ, अब चुप होइन, अब त्यस्तो दायित्व चाहिँ त्यस्तो ठुलो चाहिँ होइन, जस आफूले सम्झन सक्ने गर्न सक्ने उनीहरूले गरिहाल्छन्, तर मैले नै अराउनु पर्छ भन्ने कुनै कुनै ठाउँमा भयो भने चाहिँ भन्छु, नत्र त फ्रिडम। जिम्मेवारी चाहिँ दिन आउँछ, अलिकति जिम्मेवारी सिकाउन पनि आउँछ, तर घमण्डी मान्छेलाई त जिम्मेवारी सिकाउन सकिँदैन नि त नि, सिक्नुपर्छ नि त्यसको लागि। घमण्डी मान्छेलाई जिम्मेवारी सिकाउनु जिन्दगीभरि पनि सकिन्न। अनि फेरि सिकेरै आउँदो रहेछ। सिक्यो भने आज सिक्यो भोलि सिक्यो, त्यो कठोर बन्नु हुँदैन रहेछ। कठोर बन्यो भने आफूलाई गाह्रो हुँदो रहेछ, अरूलाई गाह्रो हुँदैन रहेछ। जति कठोर बन्यो, जति कठोर बन्यो, जति कठोर बन्यो आफूलाई गाह्रो हुन्छ त्यो। आफू कठोर बनेन भने आफूलाई जिन्दगीभरि पनि गाह्रो हुँदैन। तनाव त हुन्छ, थोरै तनाव हुन्छ, तर तनाव पनि कहिले पनि सेयर गर्नु हुँदैन रहेछ फेरि। आफ्नो तनाव आफैसँग गुज्रेर मनमनै राख्यो भने मैले सिकेको त्यो तनाव मैले सेयर गर्न थालेँ क्या। पहिला पहिला मैले सेयर गर्न खोजेँ, अनि आत्तिने आत्तिने अलिकति आत्तिने बढी भयो। सिक्दै गएँ, यस्तो भएँ, साथीभाइसँग कुरा गर्न थालेँ। ए मेरो नेपालीहरू मसँग आएको राम्रा राम्रा, अनि उनीहरूसँग छलफल गर्न थालेँ। अनि त्यो छलफलले अझै मलाई नराम्रो बनाउँदै गयो। अनि त्यसबाट अनि back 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 हुँदै it's I am single now, I am single. त्यसले मलाई खुसी दिन्छ, खुसी देखा। म आत्तिएको छैन, मलाई त्यस्तो डर पनि छैन अहिले। पहिला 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 डर लाग्थ्यो, कोसँग बोल्नु कोसँग के गर्नु भनेर डर लाग्थ्यो। अहिले सिङ्गल छु, तर पहिला जस्तो त्यस्तो दिमागमा टेन्सन चाहिँ छैन फेरि। त्यो सोच्नै छोडिदिएँ नि त नि, त्यो बारेमा सोच्नै छोडिदिएँ, त्यो बारेमा कुरा गर्नै छोडिदिएँ, त्यो बारेमा सोच्नै छोडिदिएँ। यसले खाना खायो कि खाएन, यो कता गयो भनेर सोध्नै छोडिदिएँ, सबै छोडिदिएँ नि त नि। सिकाउँदो रहेछ टाइमले, टाइम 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 राख्दै गरेर छोडिदिएपछि अब म पनि छोडेर जाने दिन आउन आउन थालिसक्यो। अनि मैले त्यही भएर पनि छोड सिकेको कुरा सिकेको कुरा छोड्नु पर्ने रहेछ, धेरै कुराहरू बानीहरू छोड्नु पर्ने रहेछ। छोडेर मनमा केही कुरा नराख्ने। मलाई यो सिकाएको त्यो राम्रो हो। म कोही मान्छे रिसायो भने उसँग बोल्नु पर्थ्यो कि। कोही मान्छे रिसायो, कम्पनीमा रिसायो, किन रिसायो भनेर उसलाई मैले जति कोट्याएर बोलाउँथेँ नि, मेरो गल्ती त्यही हो, त्यही गल्ती रहेछ मेरो। अहिले मैले अनुभव गरेँ, यो मान्छे मसँग किन रिसायो, अनि त्यसको बारेमा धेरै दिमागमा बुद्धि खेल्न थाल्यो। यसलाई त मैले केही भनेको थिइनँ, मैले त्यो दिमाग चलाउन। अनि अहिले त त्यसको बारेमा म सोध्दै सोध्दिनँ, विचारै गर्दैन, मलाई टेन्सन पनि आउँदैन। अनि सोध्दिनँ नि अहिले, यता यो के भयो, कस्तो भयो यो अनि सबैलाई फ्री। फेरि त आफैमा फेरि छ नि, म त्यस्तो भन्नु खोजेको, पहिला पहिला त्यस्तो गर्थेँ, त्यही भएर मलाई तनाव धेरै हुन्थ्यो। अनि तनावको तर ठिक छ, राम्रो छ अहिले, अहिले राम्रो छ, जे छ। त्यस्तो भोगाइबाट पनि छुट्टिनु गाह्रो हुन्छ, वास्ता नगर्ने, कहीँ पनि वास्ता नगर्ने, कसैलाई वास्ता गर्नु पर्दैन। आफ्नो विदेशमा कसैलाई पनि वास्ता गर्ने होइन, आफ्नो पैसा कमाउने, स्वतः जाने। परदेशमा कोही पनि आफ्नो हुँदैन, एक क्षणको लागि हुन्छ, एक दिनको लागि हुन्छ, एक वर्षको लागि हुन्छ। परदेश भनेको स्वार्थीको सागर हो, त्यो स्वार्थीको सागरमा कोही पनि आफ्नो हुँदैन, कोही पनि आफ्नो हुँदैन। आफ्नो काम, पैसा धेरै कमाऊ अनि पैसा धेरै कमाएर फर्क्यौ, त्योभन्दा जिन्दगीमा लक्ष्य उद्देश्य अरू राख्यो भने घातक गर्दो रहेछ। मैले पहिल्यै सिक्नुपर्ने कुरा अहिले सिक्दैछु, अब छोडेर जाँदैछु। ल, आजको नाइट चाहिँ छोडेर जाने उपलक्ष्यमा अनि एउटा सबैलाई माया, माया भन्न चाहिँ बिर्सिन्न सबैलाई। जहाँ हुनुहुन्छ स्वास्थ्यको ख्याल गर्नु, केयर गर्नु। रिसाउँछन् मान्छेहरू, त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ, ट्याकल गर्ने, ट्याकल गर्नु पर्दैन, नर्मल हुने हो। कोही मान्छेहरू बोल्छन्, कोही मान्छेहरू बोल्दैनन्, कोहीको बोल्ने बानी हुन्छ, कसैको। सबैलाई स्वास्थ्यको लागि धेरै धेरै सबै तपाईँहरू हामी जस्तै हो। सेयर बजारमा धेरै नफस्नु होला है, विचार गर्नु होला, राम्रो लगानी गर्नु, धेरै पैसा कमाउनु। अनि कहिलेकाहीँ आएर म कुरा गर्छु, त्यो कुराले तपाईँको मनमा मुटुमा छोयो भने माया गरिदिनु होला। पछि गएर नेपालमा गएर बोल्ने साथी हुन्छ, सम्झिने छाया हुन्छ, दर्पण हुन्छ। त्यसले केही कहानी भन्छ। यही सम्झेर, यही कुराहरू सम्झेर अनि केही कथाहरू लेख्न सकिन्छ। नरिसाउनु होला, म त्यस्तो नराम्रो मान्छे, नरिसाउनु, मसँग कोही रिसाउनु पर्दैन। अनि देशलाई माया गर्ने है, सबैभन्दा देशलाई माया गर्ने, देश बनाउने, माटो बनाउने, अनि फर्केर गएर नेपालमै काम गर्ने हो सबैजना भएर, जहाँसुकै भए पनि, जुनैसुकै ठाउँमा भए पनि। Okay, bye, good night, nice to meet you. ल सबैजनालाई बिदाको
हेलो घन्टे घन्टे ब्रो।
आजको दिन शुभ होस्। अनि धर्ममा चाहिँ, नेपालीको धर्ममा चाहिँ आस्था राख्नु, मठ मन्दिर जानु, मठ मन्दिरको पूजा गर्नु है, शान्ति मिल्दो रहेछ मनमा, जाँगर आउँदो रहेछ। जाने हिन्दू धर्म हो नि त नि, जसुकैले जे भने पनि मठ मन्दिर बचाउनु पर्छ अझै पनि हामीले, नेपालको सम्पत्ति हो त्यो। अनि महादेवलाई चाहिँ माया गर्नु सधैँभरि। म महादेवको भक्त। ओम नमः शिवाय। ओम नमः।